साथीहरू, CM Punk versus Jey Uso for World Heavyweight Championship match Saturday Night Main इभेन्टको चाहिँ बारेमा केही रुमर्सहरू निस्केर आइसकेको छ। रुमर्सहरूको एकोर्डिङ चाहिँ यो म्याचको बिचमा चाहिँ भिजन आएर यो म्याचलाई चाहिँ नो कन्टेस्टमा खतम गर्ने कोसिस गर्छन्। अनि त्यो म्याचको बिचमा चाहिँ अनि भिजनहरूले चाहिँ जे उसो र सीएम पंकलाई एट्याक गर्छन्। त्यसपछि भिजनलाई काउन्टर गर्नको लागि चाहिँ जिमी उसो र एलए नाइट चाहिँ भिजनलाई एट्याक गर्न आइपुग्छन्। अनि त्यसपछि चाहिँ म्याचको अन्तिममा चाहिँ जिमी उसोले चाहिँ गल्तीसँगले जे उसोलाई सुपर किक हानिदिन्छ। अनि त्यो सुपर किकको फाइदा उठाएर सीएम पंकले चाहिँ जे उसोलाई पिन गरेर वर्ल्ड हेभीवेट च्याम्पियन चाहिँ बन्नेवाला छ भनेर रुमर्स निस्केर आइसकेको छ। अब कुरा गरौँ अन्ड्रादेको बारेमा। डब्लुडब्लुईले चाहिँ फेरि एकचोटि अन्ड्रादेलाई चाहिँ आफ्नो कम्पनीमा ब्याक ल्याउने कुरा गरिरहेको छ। अब कुरा गरौँ एजे लीको बारेमा। एजे ली चाहिँ टेलिभिजनबाट हराएको चाहिँ एक महिना भइसक्यो। अब कुरा गरौँ बिल गोल्डबर्गको बारेमा। बिल गोल्डबर्गले चाहिँ आस्काको अनडिफिटेड स्ट्रिकलाई चाहिँ रोस्ट गरिसकेको छ। बिल गोल्डबर्गले भनिसकेको छ कि जब 1998को टाइममा चाहिँ मेरो अनडिफिटेड स्ट्रिक चलिरहेको थियो, त्यो टाइममा चाहिँ डब्लुडब्लुई भर्सेस डब्लुसिडब्लुको बिचमा चाहिँ वार चलिरहेको थियो। अनि त्यो टाइममा चाहिँ हामीले डब्लुसिडब्लुले चाहिँ डब्लुडब्लुईलाई चाहिँ रेटिङमा हराइरहेको थियौँ भनेर गोल्डबर्गले भनिसकेको छ। बिल गोल्डबर्गले यो पनि भनेको छ कि जब आस्काले चाहिँ आफ्नो अनडिफिटेड स्ट्रिक बनायो, त्यो टाइममा चाहिँ डब्लुडब्लुई एउटा कम्पनी मात्र थियो, त्यही भएर आस्काले चाहिँ अनडिफिटेड स्ट्रिक चाहिँ सजिलै बनायो भनेर भनिसकेको छ। अब कुरा गरौँ लिभ मोर्गेनको बारेमा। लिभ मोर्गेन चाहिँ आफ्नो इन्जरीबाट चाहिँ 2026को अर्ली टाइममा चाहिँ रिटर्न गर्ने भनेर रिपोर्ट निस्केर आइसकेको छ। अब कुरा गरौँ मेन इभेन्ट जे उसोको बारेमा। जब जे उसोले चाहिँ रोयल रम्बल 2025मा जित्यो नि, त्यो टाइममा चाहिँ 1,10,000 डिसलाइक आएको थियो। त्यसै गरी जब जे उसोले चाहिँ अस्टिन थ्रीलाई जित्यो, त्यो टाइममा चाहिँ 89,000 डिसलाइक आएको थियो। त्यस्तै गरी जब जे उसोले चाहिँ यो हप्ता मन्डे नाइट रमा चाहिँ ब्याटल रोयल जित्यो, त्यो टाइममा चाहिँ 84,000 डिसलाइक आइसकेको छ। अब कुरा गरौँ त्यस्तो वर्ल्ड च्याम्पियन जसले चाहिँ आफ्नो करियरमा धेरै वर्ल्ड च्याम्पियन जितेको छ अनि अहिलेको टाइममा पनि त्यो डब्लुडब्लुई सुपरस्टार एक्टिभ छ, जो कि पहिलो नम्बरमा रहेको छ ऱ्यान्डी ओटन, दोस्रोमा रहेको छ ट्रिपल एच, त्यस्तै तेस्रोमा रहेको छ जोन सिना, अनि त्यस्तै अन्तिम सुपरस्टार रहेको छ the Beast Incarnate Brock Lesnar. अब कुरा गरौँ the Viper Randy ओटनको बारेमा। 2002मा चाहिँ भाइपर ऱ्यान्डी ओटन चाहिँ कस्तो थियो अनि अहिले चाहिँ कस्तो छ फोटोमा हेर्न सक्नुहुन्छ।